तपाईँहरूलाई एउटा जानकारी दिन आएको छु म। धेरैजसो कमेन्टहरू गरिराख्नु भएको छ सबैजनाले। हामी अस्ति इन्डियाको केरलाबाट नेपाल आउँदाखेरि ट्रेन कहाँसम्म आयो भनेर सबैजना, ट्रेन चाहिँ गोमती नगरसम्म मात्र आउँछ है। गोमती नगर भन्छ त्यहाँनिर, गोमती नगर के भन्छ है, त्यहाँसम्म आएर त्यहाँबाट चाहिँ हामीले चाहिँ अर्को गाडी बुक गरेर हामी नेपाल आएको है। नेपाल आउन चाहिँ बाउडरसम्म आइयो, कृष्णनगर बाउडर, कृष्णनगर बाउडरसम्मको भाडा कति हो भनेर सबैजनाले पुरा कन्फ्युजन हुनुभएछ है। हामी आएको टिम मध्येमा सबैजनाले कसैले चाहिँ 1000 रुपियाँ तिर्नुभएछ, कसैले 1050 तिर्नुभएछ आइसी। हामी चाहिँ 650 रुपियाँ आइसी तिरेर मात्रै आएको है। 27जनाको ग्रुप थियो हामीहरूको, सबैजनाले हेर्नुभयो होला। एसी बसमा 27जनाको ग्रुप 17,000 मात्रैमा रिजर्भमा आएको है। हामी 17,000को रिजर्भमा आएको। अनि तपाईँलाई अरू केही जानकारी दिन चाहन्छ भने यो नम्बरमा मैले यहाँ पहिले हिजो पनि म भिडियो अपलोड गर्दैछु तपाईँहरूलाई, आज पनि अपलोड गर्दैछु। यो नम्बरमा फोन गरेर सबै जानकारी लिन सक्नुहुन्छ तपाईँहरूले। त्यही हो, म आफ्नै घरमा छु अहिले। ए मेरो घर यही नै हो, म घरमा आएको छु आफै। अब ए मेरो गाउँ यही नै हो, त्यही भन्न चाहन्छु। महँगो लिउला तपाईँहरूलाई अरूले यो त्योले सोधेर तपाईँले सबै कुरा बुझ्न सक्नुहुन्छ। हामी 27जना मध्येमा को को चिन्नु चाहनु त्यो भिडियोमा हेर्नु होला सबैजनाले। त्यो भिडियोमा चाहिँ देख्नुहुन्छ तपाईँले, चिनेको मान्छेले फोन गरेर सोध्नुला, कुनै टेन्सन भएन। हामीले एसी बसमा मजाले फुल इन्जोय गरेर आएको है हामी। यति नै जानकारी दिन चाहन्छु। हस्त धन्यवाद। त्यही हो, सबैजनाले कमेन्ट गरिरहनु भएको छ यो फेक हो भाइरल हुनलाई भन्नुभएको छ। म कुनै भाइरल हुनलाई बनाएको होइन, तपाईँहरूलाई जानकारी दिनलाई मात्रै हो। तपाईँहरू किन महँगोमा किन पर्नुहुन्छ, सस्तोमा पर्नुला भनेर मात्रै हो। न त्यो मेरो एजेन्टसँग न कुनै लिनु छ, न दिनु छ, न कमिसन खानु छ, मलाई कुनै पनि छैन। तपाईँलाई सस्तो पर्नुला भनेर मात्रै भनिदिएको। म पनि त्यही नै अरूले भनेर थाहा पाएर नै मैले तपाईँलाई जानकारी दिएको, मैले पनि कसैबाट थाहा पाएको है त। यति नै हो।